Welcome to Cricket Sanjeev. यहाँहरू सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। एनपीएल सिजन 2 को डे 2 आइसकेको छ र हामी प्रत्येक म्याचको प्री म्याच एनालाइसिस गरिरहेका छौँ। आजको दोस्रो म्याच र यो टुर्नामेन्टको तेस्रो म्याच रहेको छ Biratnagar King versus Pokhara Avenger। र यो म्याचको बारेमा हामी कुराकानी गरौँ भने यो टुर्नामेन्टका ठुला नामहरू दुवै टिममा रहेका छन् भन्नुपर्छ। मार्टिन गप्तिल होस्, फ्याफ डुप्लेसी होस्, जेसन रोय होस्, जिमी निसब लगायतका खेलाडीहरू रहेका छन् दुवै टिममा। कुन कुन खेलाडी एभाइलेबल छन् त्यो बारेमा पनि कुराकानी गर्नेछौँ। दुवै टिमको प्लेइङ इलेभेनको बारेमा कुराकानी गर्नेछौँ, हेड टु हेडको बारेमा कुराकानी गर्नेछौँ। हेड टु हेडको बारेमा कुरा गरौँ भने लास्ट सिजनमा दुवै टिमको इक्वल रन बनाएका थिए भन्नुपर्छ। सुपर ओभरमा खेल गएको थियो लास्ट सिजनमा र सुपर ओभरमा पोखराले खेल जितेको थियो लास्ट सिजन वाइज हामीले कुराकानी गऱ्यौँ भने। र दुवै टिमको strength, weakness, playing 11, head to head लगायतको विषयमा प्रिम्याच एनालाइसिस गर्नेछौँ। यहाँहरू सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने के गर्नुपर्छ यहाँहरू सबैलाई थाहा छँदैछ। नेपाली क्रिकेट र एनपीएल सम्बन्धी विशेष विशेष अपडेटको लागि झ्याप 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 हाम्रो च्यानल सब्सक्राइब गरिहाल्नुपर्छ। सो सब्सक्राइब नगर्नुभएको साथीहरूले सब्सक्राइब गर्नुहोला। Welcome. यो भिडियोलाई अगाडि बढाउँ र सुरुमा कुरा गरौँ हेड टु हेडको बारेमा। हेड टु हेडमा हामीले अघि पनि कुरा गऱ्यौँ, लास्ट सिजन दुवै टिम बीचको खेल टाई भएको थियो र सुपर ओभरमा पोखराले खेल जितेको थियो। र पोइन्ट्स टेबल हामी हेऱ्यौँ भने लास्ट सिजनमा दुवै टिमले दुई दुई खेल जितेका थिए, 6 र 7 पोजिसनमा रहेका थिए। पोखरा 7 पोजिसनमा थियो, विराटनगर किङ 6 पोजिसनमा थियो। नेट रन रेटले मात्र दुईटा टिमलाई छुट्याएको थियो र दुवैले जम्मा 2 खेल जितेका थिए भने 5 खेल हारेका थिए। दुवै टिम लास्ट सिजनभन्दा निकै राम्रो गेम पर्फर्मेन्स गर्न चाहनाका साथ निस्कनेछन् र पहिलो म्याचमा नै भिड्दैछन्। धेरै खेलाडीहरू पनि परिवर्तन गरेका छन् भन्नुपर्छ। सुरुमा कुरा गरौँ विराटनगर किङको बारेमा। विराटनगर किङको प्रोबाबल प्लेइङ इलेभेन के हुन सक्छ भन्ने बारेमा कुरा गरौँ र आजको म्याचमा हामीले कुरा गऱ्यौँ भने फ्याफ डुप्लेसी एभाइलेबल छैनन् र opening wise Faf du Plessis available नभए पनि दुईजना इन्टरनेसनल खेलाडीले ओपनिङ गर्नेछन्, जर्ज मुसी र मार्टिन गप्तिल। नम्बर 3मा we want Lokesh Bam to play, 4मा नरेन भट्ट, 5मा बसिर अहमद, 6मा स्याम, 7मा सूर्य तामाङ, त्यसै गरी 8मा प्रतीश जीसी, 9मा मर्चेन्डी ल्याङ्गा र 10 र 11 कुरा गरौँ भने सुभाष भण्डारी र सन्दीप लामिछाने। यो प्लेइङ इलेभेनका साथ विराटनगर उत्रिन्छ जस्तो लाग्छ हामीलाई। तपाईँहरूलाई के लाग्छ? तपाईँहरू पनि कमेन्ट गर्न सक्नुहुन्छ। र विराटनगर टिमको बारेमा कुराकानी गरौँ भने यो वर्ष विराटनगर टिम निकै राम्रो छ। लास्ट सिजनभन्दा हामीले कम्पेरिजन गऱ्यौँ भने बलिङ वाइजको पार्टमा पनि क्रिस सोल थिए लास्ट सिजन, अहिले साउथ अफ्रिकन फास्ट बलरलाई ल्याएको छ। उनी कम्पेरिटिभली राम्रा छन्, थोरै एक्सपेन्सिभ हुन सक्छन् तर he is a wicket taking option. Sandeep Lamichhane wicket taking option भइ नै हाले। त्यो सँगसँगै ओपनिङमा पनि मार्टिन गप्तिल अघिल्लो साल पनि थिए, अहिले पनि छन्। जर्ज मुसीले उनलाई साथ दिनेछन् र केही समयपछि फ्याफ डुप्लेसी पनि आउनेछन्। सो ओभरअल रूपमा हामीले हेऱ्यौँ भने पहिलाभन्दा यो टिम अहिले केही स्ट्रङ छ भन्नुपर्छ। टप अफ the order यसको स्ट्रेन्थ रहेको छ, जुन हिसाबले टप अफ the अर्डरमा ब्याटिङ गर्ने ब्याट्सम्यानहरू रहेका छन्। र विराटनगरको बारेमा कुरा गरौँ भने अल डिपार्टमेन्टमा म्याच विनर रहेका छन्। ब्याट्सम्यान हेरौँ, अलराउन्डर पार्टमा हेरौँ वा स्पिन बलिङ अप्सनमा हेरौँ वा फास्ट बलिङ अप्सनमा हेरौँ, एक एकजना खेलाडी इम्प्याक्ट पार्न सक्ने खेलाडी रहेका छन्। सो त्यो पनि हामीले स्ट्रेन्थको रूपमा हेर्न सक्छौँ। Bowling wise all out of variation रहेको छ, फास्ट बलिङ वाइज होला, स्पिन बलिङ डिपार्टमेन्ट वाइज पनि हामीले कुरा गरौँ भने त्यहाँ पनि भेरिएसन रहेको छ। सो त्यो यसको स्ट्रेन्थको रूपमा हामी हेर्न सक्छौँ। र एउटा विकनेस भनेको छ विराटनगरको, I think top of the order राम्रो हुँदाहुँदै मेबी फिनिसिङको पार्टमा यिनीहरू केही ल्याक गर्न सक्छन्। फिनिसिङ वाइज हेऱ्यो भने प्रतीश जीसी, सूर्य तामाङ लगायतका खेलाडीहरू एज अ 6 र 7मा, 7 र 8मा स्पेसली ब्याटिङ गरिरहेका छन्। So lower down the order हामीले हेऱ्यौँ भने त्यो भने समस्याको रूपमा हुनसक्छ विराटनगरको। र विराटनगरको specially player to watch out for हेऱ्यौँ भने हामीले नेपाली प्लेयर पिक गर्ने गर्छौँ। हामीले दुईजना खेलाडी पिक गरेका छौँ, लोकेश बम र बसिर अहमद। स्पेसल्ली लोकेश बम र बसिर अहमद दुवैजना नेपालको T20 world cup हुँदैछ केही समयमा, T20 world कपको ढोका ढकढकाइरहेका छन् भन्नुपर्छ। लोकेश बम केही टाइम स्क्वाडमा पनि परेका थिए, नेपाली T20 स्क्वाडमा पनि परेका थिए। र बसिर अहमद हामीले हेऱ्यौँ भने कुशल मल्लको रिप्लेसमेन्टको रूपमा हेर्न सक्छौँ। लेफ्ट ह्यान्ड बलिङ पनि गर्ने गर्छन्, लेफ्ट ह्यान्डेड ब्याटिङ पनि गर्ने गर्छन् टप अर्डरमा। सो यी दुईजना खेलाडीलाई यो टुर्नामेन्ट विशेष हुनेछ र आज पनि हामीले प्लेयर टु वाच आउट फर्ममा लिएका छौँ। अब कुरा गरौँ कुशल भुर्तेलको पोखरा एभेन्जरको बारेमा। र कुशल भुर्तेलको बारेमा कुरा गरौँ सुरुमा नै, किनभने कुशल भुर्तेलको फर्म 50 ओभर फर्मेटमा निकै नराम्रो हो, तर T20 फर्मेटमा उनले राम्रो ब्याटिङ गरेका छन्। रिसेन्टमा वर्ल्ड कप क्वालिफायरमा पनि उनले निकै राम्रो ब्याटिङ गरेका थिए, तर 50 ओभर फर्मेटमा आउने बित्तिकै निकै खराब एभरेज पनि रहेको छ। त्यति राम्रो छैन उनको स्टार्ट 50 ओभर अथवा ओडिआई फर्मेटमा, तर T20 फर्मेटमा he is a gun player, fielding wise, bowling wise, batting wise सबै कुराले कन्ट्रिब्युट गर्न सक्छन्। कप्तानी पनि गर्दैछन् पोखरा एभेन्जरको। र पोखराको ब्याटिङ लाइनअप वाइज हामीले हेऱ्यौँ भने टप अफ the अर्डरमा प्लेइङ इलेभेनको बारेमा सुरुमा कुराकानी गरौँ।
जेसन रोय एभाइलेबल छैनन् यो म्याचको लागि एज पर the information, तर जिमी निसब भने आइसकेका छन्। लास्ट इयर जनकपुरलाई जिताउनको लागि जिमी ऋषभले निकै महत्त्वपूर्ण भूमिका खेलेका थिए र जनकपुरले लास्ट गेममा पनि मिस गरेको छ भन्नुपर्छ काठमाडौँसँग, त्यो फिनिसिङ टच मिस गरेको छ र बलिङ वाइज पनि उनलाई मिस गरेको थियो। जनकपुरले लास्ट म्याच हारेको थियो काठमाडौँसँग, ओपनिङ म्याच जुन एनपिएलको रहेको थियो र उनी पोखराबाट खेल्दैछन् यो सिजनमा। It's very good news for पोखराको फ्यानहरूको लागि। र प्लेइङ 11 वाइज हामी कुरा गरौँ भने पोखराले कुशल र अर्जुन कुमारलाई ओपनिङ गराउनेछ। अर्जुन कुमारको लागि पनि यो सिरिज निकै महत्त्वपूर्ण हुनेछ। पिएम कपमा लिडिङ रन स्कोर रहेका थिए। नेसनल टिम स्पेसल्ली 50 ओभर फर्मेटमा डोर नक गरेका खेलाडी हुन् भन्नुपर्छ, अन्डर 19बाट आएका खेलाडी हुन्। र प्लेइङ 11 वाइज हामीले हेऱ्यौँ भने टप अफ the order पक्कै पनि दुईजना नेपाली ब्याट्सम्यानहरूले गर्नेछन्। त्यसपछि मिडल अर्डरमा फरेन प्लेयर अलराउन्डरहरू नै छन् धेरैजना, उनीहरूले ल्याएको खेलाडीहरू हामीले हेऱ्यौँ भने एडम खेल्नेछन् नम्बर 3मा as per us, wicket keeping गर्नेछन् उनले। नम्बर 4मा नेपाली नै ब्याट्सम्यान किरणलाई लिएका छौँ। त्यसरी 5, 6, 7मा फरेन प्लेयरहरू हामी लिन सक्छौँ, जिमी निसब, रेमन र ड्यानलाई लिन सक्छौँ। तिनीहरूले ब्याटिङ गर्न सक्नेछन् र बलिङ वाइज पनि कन्ट्रिब्युट गर्नेछन्। र 8, 9, 10, 11 वाइज पार्ट हेऱ्यौँ भने अभिषेक तिवारीलाई खेलाउन सक्ने सम्भावना छ। डाउन the order उनले बल ब्याट दुवैसँग कन्ट्रिब्युट गर्न सक्छन्। र त्यसपछि तिनजना बलिङ वाइज हेऱ्यौँ भने विपिन खत्री, आकाश चन्द र सागर ढकाल। नर्मल्ली यो प्लेइङ 11ले पोखराले आजको फर्स्ट म्याचमा खेल्न सक्छ र उनको टिममा केही समयपछि, केही खेलपछि जेसन रोय आएपछि एकजना फरेन प्लेयरलाई उसले रेस्ट गराउनेछ र जेसन रोय प्लेइङ 11मा पक्कै पनि आउनेछन्। सो त्यसरी त्यस्तो कम्बिनेसन वाइज पोखरा अगाडि बढ्न सक्छ। र प्लेयर टु वाच आउट फरको बारेमा कुराकानी गरौँ भने स्पेसल्ली यो टुर्नामेन्टमा नयाँ खेलाडीहरू आएको हामी हेर्न चाहन्छौँ, किनभने नेपालको क्रिकेट हिस्ट्रीमा हेऱ्यो भने लामो समयदेखि उही खेलाडीहरूले मौका पाएका छन् र नेपालको बेन्च स्ट्रेन्थ स्ट्रङ हुन पनि आवश्यक छ। जसरी हामी ठुलो टुर्नामेन्टहरू खेल्न खोजिरहेका छौँ, हाम्रो टार्गेट रेगुलर रूपमा वर्ल्ड कप क्वालिफाई भइसकेका छौँ। 50 ओभर फर्मेटमा हामीले धेरै कुरा सुधार्नुपर्ने छ र T20 फर्मेटमा पनि हामीसँग गुड बेन्च स्ट्रेन्थ छैन अहिलेको समयमा। र दुईजना खेलाडी, दुईजना यङ खेलाडी भन्नुपर्छ, अन्डर 19 सेटअपबाट आएका खेलाडी अर्जुन कुमार र आकाश चन्द। I think यो टुर्नामेन्ट, यो match they are player to watch out for. I am very excited to see them, उनीहरूले कसरी खेल्छन् भनेर। आकाश चन्दले केही समय इन्टरनेसनल म्याचमा पनि नेपालको स्क्वाडमा पर्ने मौका पाएका थिए, तर अर्जुन कुमारले अहिलेसम्म त्यो मौका पाएका छैनन्। र दुवैजना खेलाडीहरूको लागि यो टुर्नामेन्ट निकै महत्त्वपूर्ण हुनेछ र I am very excited to see both of them play well in this tournament. Player to watch out for wise हामीले कुरा गऱ्यौँ भने हामीले अर्जुन कुमार र आकाश चन्दलाई लिएका छौँ। सो तपाईँलाई के लाग्छ, तपाईँहरू कुन प्लेयर हेर्न एक्साइट हुनुहुन्छ यो टुर्नामेन्टमा? र मलाई स्पेसल्ली भन्नुहुन्छ भने मैले अघि पनि कुरा गरेँ, नयाँ खेलाडीहरू जो नेपालको बेन्च स्ट्रेन्थ र अहिले भएका खेलाडीहरूलाई एउटा पुस दिने खेलाडी पनि चाहिएको छ। If you are not performing, म वेल प्रिपेयर अरू खेलाडी पनि छन्, you could be knock out from the team भन्ने एउटा प्रेसराइज फिल पनि हुन आवश्यक छ। नेपालको जुन 15-20 जना खेलाडीहरू रहेका छन् टप अफ the अर्डरमा, तिनीहरूलाई प्रेसराइज गर्ने खेलाडी बेन्च स्ट्रेन्थ हामीलाई चाहिएको छ र त्यो गर्न सक्ने खेलाडी बलिङ वाइज आकाश चन्द र ब्याटिङ वाइज हेऱ्यौँ भने अर्जुन कुमार रहेका छन्। So I am very much excited to see this. र प्रेडिक्सनको बेला भएको छ, हामी अलमोस्ट इनतिर आएका छौँ। छोटो प्री म्याच एनालाइसिस बनाएका थियौँ, ब्याक टु ब्याक म्याच अझ डबल हेडर रहेको छ त्यो हिसाबले पनि। र प्रेडिक्सन वाइज हेरौँ भने लास्ट सिजन पोखराले जितेको थियो, निकै कम्पिटेटिभ म्याच भएको थियो, सुपर ओभरमा म्याच गएको थियो। र यो सिजन पनि विराटनगर र पोखराको म्याच हेऱ्यो भने निकै कम्पिटेटिभ हुने देखिन्छ। It depend upon foreign खेलाडीहरूले कस्तो पर्फर्मेन्स गर्छन् भन्नेमा धेरै डिपेन्ड हुने गर्छ। यो म्याच पिक गर्न त्यति सहिलो भन्ने छैन, तर I feel like Pokhara has a upper hand. जुन हिसाबले जिमी निसब एक्सपिरियन्स खेलाडी भन्नुपर्छ, लास्ट सिजन उनले निकै राम्रो पर्फर्मेन्स गरेका थिए, उनको इम्प्याक्टले गर्दाखेरि I will go with Pokhara Avenger. तर विराटनगर पनि कम भन्ने छैन। It will be a quite a tight match जस्तो लाग्छ विराटनगर र पोखराको खेलको बारेमा हामी कुरा गऱ्यौँ भने। तर our prediction is Pokhara to win the match. Last season पनि सुपर ओभरमा पोखराले जितेको थियो। So this is our prediction. तपाईँलाई के लाग्छ, तपाईँहरू कुन टिम सपोर्ट गर्दै हुनुहुन्छ, विराटनगर वा पोखरा? I think धेरै फ्यानहरू हुनेछन् यो टिममा, किनभने सन्दीप लामिछाने, कुशल भुर्तेल नेपाली सुपरस्टारहरू रहेको टिम छ, फरेन प्लेयर पनि राम्रो रहेका छन्। सो तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरू कुन टिमलाई चियर गर्दै हुनुहुन्छ। बेस्ट विसेस दुवै टिमलाई र our prediction is Pokhara to win the match. र हामी अलमोस्ट इनमा आएका छौँ यो छोटो प्री म्याच एनालाइसिस भिडियोमा, जुन तेस्रो म्याचको रहेको छ, पोखरा एभेन्जर भर्सेस विराटनगर किङ्स। र तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी र स्पेसल्ली एनपिएल सम्बन्धी सम्पूर्ण अपडेट जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब पनि गर्नुहोला। हामी अलमोस्ट इनमा आएका छौँ। हामी फेरि अर्को भिडियो लिएर केही बेरमा उपस्थित हुनेछौँ। रेगुलर रूपमा हामीले भिडियोहरू अपलोड गरिरहेका छौँ, प्री म्याच, पोस्ट म्याच, म्याचभन्दा अगाडि लाइभमा आएर कुराकानी गर्ने लगायतका भिडियोहरू। सो सम्पूर्ण अपडेट, सम्पूर्ण एनालाइसिस, सम्पूर्ण गफगाफहरूको लागि एनपिएलको cricket Sanjeev YouTube channel subscribe गर्नुहोला। सो सब्सक्राइब नगर्नुभएको साथीहरूले झ्याप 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 सब्सक्राइब गरिहाल्नुहोला। Bye, see you all in next video. Thanks for watching.